हामीले केही दिन अगाडि झापा जिल्लाको बिर्तामोडबाट हामी हिँड्दै गर्दाखेरि तीनजना बच्चाहरू खेल्दै गरेका देखेका थियौँ। उक्त बच्चाहरू कसको हो भनेर खोजी गर्दै जाँदाखेरि हामी यो टहरा जुन अहिले टिनै टिनले बेरिएको छ यो घरमा आइपुग्यौँ र यहाँ आइपुग्दा के थाहा भने यहाँ त कन्त बिजोग भएको थाहा भयो। दर्शकबिन, यतिखेर हामी यो कन्त बिजोग भएको ठाउँमा छौँ र आज चाहिँ उक्त भिडियो हेरेर हामीलाई सहयोग गर्नुभएको छ, केही सहयोगी दाताहरूले सहयोग गर्नुभएको छ। हामी उक्त सहयोग रकम लिएर तपाईँहरूमाझ आइपुगेका छौँ। सहयोग कसले पठायो हामी सम्पूर्ण नाम विवरणहरू दिनेछौँ र यहाँ कस्तो अवस्था छ त्यो पनि देखाउनेछौँ। तपाईँलाई थाहा नै छ, यहाँ चाहिँ तीनजना बच्चा जो आफ्नो छोराको छ, एकजना बुढी आमाले पाल्दै आउनु भएको छ भने दुईजना छोरा र छोरी आफैले जन्म दिएको छोरा र छोरी जो यतिखेर प्यारालाइसिस भएर दुईजनै अपाङ्ग अशक्त छन्। तपाईँलाई म त्यो पनि देखाउन चाहन्छु। जहाँ चाहिँ कन्त बिजोग भएका दुईजना छोराहरू, छोरा र छोरी जो उमेरमै कन्त बिजोग अवस्थामा छन्। एकजना छोरा भने बोल्न सक्छन्, यिनै आमाको छोरा हो। यहाँ हेर्नु होला। नमस्ते, कस्तो छ तपाईँलाई?
नमस्ते। ठिकै छ।
हेर्नु, उहाँ नै हो। अहिले उहाँ उठेर हिँड्न सक्नुहुन्न, उहाँको कन्त बिजोग छ अवस्था हेर्नु होला। उहाँ यो सहारामा हिँड्नुहुन्छ। यो कसले दियो अरे यो फलामको सहारा?
यो हाम्रो यो धुर्वे।
ध्रुवे लिङ्गदेन।
लिङ्गदेन, ध्रुव लिङ्गदेनले दिनुभएको।
हजुर।
यो उहाँ यो सहारा बिना हिँड्न सक्नुहुन्न, उहाँको खुट्टाहरू चल्दैन, मुख मात्र चल्छ, बाँकी हात खुट्टाहरू केही चल्दैन, एकदम गाह्रो छ। यो घरमा आउँदाखेरि हामीलाई यो कुरा थाहा भयो। साथमा एकजना छोरी हुनुहुन्छ, हेर्नु होला छोरीको अवस्था कस्तो छ भने उहाँ पनि अशक्त नै हुनुहुन्छ। अब यस्तो जवान जवान छोरा र छोरीलाई यी बुढी आमाले पाल्नुपर्ने अवस्था छ।
नमस्ते गर्दै, नमस्ते गर्नु।
नमस्ते, नमस्ते भन्नु न, के नाम हो?
हजुर, मेरो नामै थाहा छैन।
थाहा छैन, उहाँ बिर्सिनु भएको छ कि के हुन्छ?
डिप्रेसन भएको छ कि बस्दा बस्दा एक्लै एक्लै बोल्छ, रुन्छ, हाँस्छ, कस्तो गर्छ।
ल हेर्नुहोस् दर्शकबिन, हामीले तपाईँलाई यो कन्त बिजोग देखाइसक्यौँ। आमाको बिजोगबारे हामीले तिनजना बच्चा खेलेको देखिसके पछाडि आएका थियौँ र यहाँ त अर्कै बिजोग रहेछ। यो टहराको घर तपाईँलाई फेरि पनि म देखाउन चाहन्छु। यो टहराको घर यदि कसैले चाहनुहुन्छ भने, उहाँको अलिकति पनि समय बदलिदिन चाहनुहुन्छ भने, केही सहयोग गर्न सक्नुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेरेर सहयोग गर्नुहोला र सक्नुहुन्न भने पनि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। यो यी जवान भएको भाइ बहिनीहरूलाई उपचारको खाँचो छ, यो सानो नानीहरूलाई एउटा छतको खाँचो छ, सहाराको खाँचो छ। कृपया तपाईँले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला।
दर्शकवृन्द, हामीले योभन्दा पहिला यी साना साना नानीहरू कस्तो अवस्थामा छ भन्ने तपाईँहरूमाझ राखेका थियौँ। यी नानीहरूको वास्तविक पीडा भनेको न आमा छ, बाउ भएको जेलमा छ। अब यो नानीहरूलाई एकजना बुढी आमाले पालिराख्नु भएको छ अनि यी आमाको श्रीमान पनि छैन भने उहाँको एउटा छोरा र एउटा छोरी हुनुहुन्छ, दुइटै अपाङ्ग छ। अब यी आमाले यी तीनजना नानीहरू साथमा दुईजना अपाङ्ग भएको छोराछोरीहरू सम्हालेर बस्नलाई कसरी चाहिँ बिताइरहेको छ त्यो दृश्य तपाईँहरूमाझ राखेका थियौँ र आज स्वयं फेरि पनि उहाँहरूलाई भेट्न आएका छौँ र फेरि पनि उहाँहरूको भिडियो तपाईँहरूमाझ पस्किरहेको छु। अब दुःखको कुरो के छ भने उहाँको न विधवा भत्ता आउँछ, एकल महिला त हो, अनि उहाँको छोराछोरी छ, छोराछोरीको न अपाङ्ग भत्ता आउँछ, केही पनि आउँदैन। उहाँहरूको खास भन्नुपर्दा डकुमेन्ट पनि छैन। अब यो नानीहरूको चाहिँ जन्म दर्ता बनाइदिनु भएको रहेछ, होइन? कुरो त्यति नै छ। अब अहिलेसम्म आमा, यी नानीहरूको आमा सम्पर्कमा आएको छ कि छैन?
यसको आमाहरू त उहाँ बिर्ता बजारमा चाहिँ कोठा भाडा लिएर बसेको छ भन्छ, तर यहाँ आएको छैन, हेर्न पनि आएको छैन।
यहाँ आएको छैन, आएको छैन होइन?
एकचोटि नानीहरूलाई यसो हेर्नु ओर्नु पनि आएको छैन, मसित फोन सोन पनि गरेको छैन। उसको आमाले चाहिँ भनेको बिर्ता बजारमा बसेको छ, मेरो ज्वाइँ त राम्रो थियो, छोरी नै हरामी भयो भनेर भन्दै हुनुहुन्थ्यो। अस्ति आएको थियो यसको हजुरआमा।
हजुर आमा चाहिँ आएको थियो।
हजुर
ओके। र यो ठ्याक्कै यो कुन ठाउँको भन्नुहुन्छ भने झापाको बिर्तामोड बजारमाबाट चाहिँ हामीले, हजुर बिर्तामोड 5 हो यो, बिर्तामोड 5बाट चाहिँ तपाईँहरूमा यो भिडियो पस्किरहेका छौँ।
बिर्तामोड 5। बिर्तामोड 5।
अब हामी अस्ति आउँदाखेरि कति समथिङ 10,000 जति खर्च दिएको थियौँ होइन?
त्यो पैसा दिनुभयो र धन्नै यहाँ लाइनको बिल पनि तिर्न सकेँ। नानीहरूलाई केटाकेटीलाई अलिअलि लुगा फाटा घरमा चामल सामल अलिअलि किन्न सकेको।
किन्नुभयो।
धन्यवाद छ जो जसले पठाइदिएको।
फोकट्या खर्च त गऱ्यौ न होला नि, फोकट्या खर्च नगर्नु है, त्यतिकै आएको भनेर उहाँहरूले पठाउनेहरूले पनि त्यसै पठाएको छैन होइन,
फोकटिया के खर्च गर्नु र, फोकटिया खर्च कहाँबाट। अन्त त्यही त उहाँहरूलाई पनि
अब
दुःख गरेर
धन्यवाद होस्। तिनीहरूले उहाँहरूले जसरी भए पनि मलाई मेरो दुःख हेर्नुभयो, मेरो छोराछोरीको आज पठाइदिनु भयो। तपाईँहरूलाई धेरै आशीर्वाद लागोस्, परमेश्वरले धेरै आशीर्वाद दिनु।
होइन, अब यस्तो हो, तपाईँको छोरा जेल जानु अनि छोरा त ल जेल गयो, अनि आमाले छोडेर चाहिँ नगएको भए चाहिँ हुन्थ्यो यी नानीहरूलाई होइन। अब एक त यो नानीहरू पछि ठुलो भएर भविष्यको कर्णधार हुने यी नै नानीहरू हुन्, तर अब कोपिलामै गोडमेल नगरेपछि त भोलि के होला त्यो हामीले सोच्ने कुरा हो है।
कसरी हुर्किने।
र हामीलाई सुरुमा बोलाउनु हुने हाम्रो विमला दिदी हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँले यो दुःख देखेर नै बोलाउनु भयो होइन?
हजुर, दुःख देखेरै नै भनेको हो र भाइहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद भाइहरूलाई मेरो होइन। दुःख गरेर आइदिनु भयो, दुई चार पैसा पठाइदिनु पनि भएछ विदेशबाट। जे होस् दुःख र कमाएको दाजुभाइ दिदीबहिनी सबैले होइन, अझै पनि उहाँको उद्धार नै होस् भन्ने नै छ मलाई। अझै पनि यो बहिनीको चाहिँ 2 कोठा अथवा 3 कोठासम्म इँटा नलाए पनि ब्लक लाएर भए नि बन्ने देखेर राम्रो हुन्थ्यो भन्ने छ क्या धेरै।
घर चाहिँ यो जग्गामा होइन त?
हजुर घर जे होस् सबैले 1 पैसा 2 पैसा यस्तो बिजोग भएर बसेको छ।
यो एउटा यस्तो बार बेर त लगाएको छ होइन?
पानी आउँदा पनि डुबेर पानी आउँछ, यति यति डुब्छ, नानी बोकेर कता कुद्नु नकुद्नु हुन्छ।
अब
घरको यस्तो तेर्सो परेछ, भत्किन आँटेको छ, के गर्नु, केही नभए पनि।
यो घर हेर्नु न, अब त्यत्तिकै टेका लाएर बनाएको छ के, यो यी ढल्किरहेको छ देख्नु न, यो भित्ताबाट ठ्याक्कै यस्तो ढल्किएको छ, यो झ्याप्पै यसो पल्ट्यो भने सर्लक्कै तल भुइँमै पल्टिन्छ। त्यही भएको कारणले ब्लक लाएरै भए पनि 2 कोठादेखि 3 कोठा भइदिए पनि बनाइदिनु भए यति भने दाजुभाइ दिदीबहिनीहरूले होइन। विदेशमा कोही अब सुखले गएको त हुँदैन, तर पनि दुःखले गएको भए पनि यसो 2 पैसा पठाइदिएर चाहिँ यति गरिदिनु भयो भने धेरै धेरै उदार हुन्थ्यो के भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, ओके, पक्कै पनि। र मैले आज पनि केही सहयोग रकमहरू लिएर आएको छु। कसले कहाँबाट पठायो भन्नुहुन्छ भने म यहाँ ठ्याक्कै यहाँ भन्छु है पहिला। ओके, यो एकैछिन बोक्नु ल तपाईँ, अब यो बोकिदिने ल। म सुरुमा तपाईँ आफै रिपोर्टर।
म आफै रिपोर्टर आँखामा आँसु आइरहेछ आज, म त्यत्तिकै साँच्ची नि के भएको आँखा पोलिरहेछ कि।
ल एकैछिन है ल। ओके, यो सहयोग रकम चाहिँ कसरी उठेछ भने लोकमान खवाहाङ लिम्बू, तेह्रथुम लसुने, हाल मोरङ मङ्गलबारे उर्लाबारी 2, कर्मथलो चाहिँ उहाँको ग्रेस थरक युकेबाट हुनुहुँदो रहेछ होइन। उहाँको पहलमा यो देउसी भैलो खेल्ने क्रममा चाहिँ यो भिडियोहरू देखेपछि चाहिँ उहाँहरूले यो रकम पठाइदिनु भएको रहेछ है। तिहारको बेला देउसी खेल्ने सबैजना टोली पनि हुनुहुन्छ, उहाँहरूको नाम पनि छ, म सरस्वती भन्न चाहन्छु। ज्योति लिम्बू अनि दुर्गादेवी लिम्बू खवाहाङ, निलु राई, दुर्गा लिम्बू चोङबाङ कियाक, सरिता तामाङ, सीता राई, रेखा लिम्बू, तारा माया राई अनि लोमा तामाङ, सरिता लिम्बू, सन्जु लिम्बू, सबैजना युकेमा हुनुहुँदो रहेछ। जम्मा रकम 30,000 रुपियाँ पठाइदिनु भएको छ है। र फेरि पनि अर्को हाम्रो चेली हुनुहुन्छ शर्मिला लिम्बू हुनुहुन्छ, हाल कुवेतमा हुनुहुन्छ उहाँ। र उहाँको चाहिँ सुनसरी देवी झोडा कि के भन्नुभएको थियो उहाँको ठेगाना मैले त्यहाँ टिपेको थिएँ। उहाँले 9,117 होला, 117 पठाइदिनु भएको छ। र त्यसै गरी जम्मा पैसा चाहिँ 39,100 रुपियाँ भनौँ न, अनि त्यति भयो।
हजुर
यहाँनिर कति गर्नु न, 40,000 समथिङ होला है।
मैले गर्नुपर्ने
गर्नुहोस् ल एकैछिन त, यो 1,000 चाहिँ निकाल्छु यहाँबाट। 39,000, मैले अघि 40,000 ट्याक्कै राखेको थिएँ नि त। ल गर्नु है। र सम्पूर्ण
ल, यत्रो यत्रो पैसा आउँदैछ, यो पैसाको हिफाजत गर्ने बहिनी, लापरवाही नगर्ने।
हजुर हजुर
उहाँहरूले पनि दुःख गरेर 2 पैसा दुःख गरेर पठाउनु भएको छ होइन।
39,000।
सकेसम्म यो दाजुभाइ दिदीबहिनीहरू मेरो पनि आफन्त कोही विदेशमा देख्नु उनीहरूले 2 पैसा पठाइदिनु भने पनि धर्मको कुरो हो, मेरो पनि आफन्त छोराछोरी पनि छ होइन, भन्न चाहन्छु।
हजुर हजुर हजुर
म पनि आफै अब उहाँको बिजोग देखेर चाहिँ आफै मैले भनिराखेको छु होइन। अझै पनि दाजुभाइ दिदीबहिनी छोराछोरी चाहे जोसुकै होस् होइन, सबैले दुई पैसा दुःख गरेर यो बहिनीको चाहिँ मात्रै इँटा नलाएर भए पनि 2 कोठा 3 कोठा ब्लक लाएर टिन लगाएर यसो पानी छल्ने र घाम चल्ने यति भइदियो भने त्यहाँभन्दा राम्रो चाहिँ केही पनि हुन्न होला जस्तो लाग्छ।
हजुर।
त्यति भए उसलाई केही चाहिँदैन। त्यस पछाडि म के भन्न चाहन्छु भने यो बहिनीको छोरा र छोरी अपाङ्ग छ होइन, भिडियोमा पनि सायद देख्नुभयो होला दर्शकहरूले।
हजुर।
उहाँको चाहिँ यो नानीहरूको चाहिँ अब के भने यो अपाङ्ग भत्ता भरिसके सरकार निकायले पनि ध्यान दिनु पर्यो, हेरिदिनु पर्यो यस्तो मान्छेहरूको होइन।
हजुर। हजुर।
आजसम्म न नागरिकता छ, न के अरे न धनी पूर्जा छ, अब एउटा सुकुम्बासी मान्छे होइन। त्यो भएको कारणले गर्दाखेरि सरकारले पनि यो ध्यान दियोस् भन्न चाहन्छु। किनभने जहिले एउटा हामी नागरिक नेपाली नागरिक भएर चाहिँ नागरिक जस्तो भएर बस्नु पाऊँ, यो विदेशी जस्तो भयो क्या।
विदेशी जस्तो यहीँ जन्म्यो, यहीँ हुर्क्यो, यत्रै सानैदेखि यहीँ बस्यौँ, यहीँ हुर्क्यौँ, तर श्रीमानले नागरिकता बनाउनु भएन है, अलिक महत्त्व हुनुहुन्थ्यो।
विदेशीले पनि एउटा हुन्छ भने यो बिचरा एउटा नेपाली नागरिक बच्चाहरू बसेको पनि अब यस्तो स्थिति छ भनेपछि
तर के गर्नु, नेपाली भएर पनि बाहिर देश गएर कसका कोसित नागरिकता माग्नु बसे जस्तै भयो।
कुन देशबाट भागेर आएर बसेको जस्तो नि, शरण लिएर बसेको जस्तो छ।
अब के गर्नु जस्तै हो।
भरिसके अझै पनि उद्धार गरिदिनु होला भन्न चाहन्छु।
हजुर।
र यो अपाङ्ग दुईजनाको अपाङ्ग भत्ताहरू यसो हजुरहरूले भाइहरूले चाहिँ पहल गरिदिनु भयो सरकारी निकायबाट भने धेरै धेरै उद्धार हुन्छ झनै भन्न चाहन्छु म चाहिँ।
हजुर। ओके, हुन्छ, यो गर्नु होला। र यो अहिले जाडोको समय पनि आयो, नानीहरूलाई न्यानो कपडा किनिदिनु होला, हुन्छ, किनिदिनु होला भन्न चाहन्छु।
ल म पैसा गन्न लागेँ है त। ल
र हाम्रो चेलीबेटी भैलो, उहाँहरूले चाहिँ सबैजना चेलीहरू हुनुहुँदो रहेछ होइन। चेलीबेटी भैलो मनाउँदै आएको तिहारमा चाहिँ खेलेको देउसी खेल्दाखेरि चाहिँ उठेको यो रकम रहेछ 30,000 रुपियाँ। उहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र कुवेतमा बस्नुहुने शर्मिला लिम्बू हुनुहुन्छ, उहाँ सिस्टरलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यसपालिको जाडोमा पक्कै पनि यी साना साना नानीहरूले कमसेकम 100 भए पनि यो पैसाले न्यानो कपडा लाउनेछन्, म यो कुरा जानकारी गराउन चाहन्छु। र योभन्दा पहिला पनि हामीलाई 10,000 जति सहयोग रकम आएको थियो, यी नानीहरूको लागि हामीले बुझाएको थियौँ होइन। नानीहरूको ज्याकेट छ,
अलिअलि छ, अलिअलि छैन, किनिदिनु पर्छ होला। अब जाडोमा
ओढ्ने सिरक
ओढ्ने सिराकहरू
लु
किन्नुपर्छ होला,
हो
ठिक छ, हुन्छ ठिक छ।
छ अलिअलि छ, फाटे साटेको किन्नुपर्छ होला।
हो।
हामी यसो गरौँ, दिदीलाई जिम्मा दिउँ, सबै किन्ने
हजुर
यसो गर्नुहोस् न दिदी, हजुरले चाहिँ के गर्नु भने यो पैसा होइन, अब यहाँ अलिकति सुरक्षित पनि छैन उहाँको होइन, तपाईँ अब यहीँ छिमेकी पनि हो होइन, उहाँलाई चाहिने रकम दिएर त्यो हिसाबहरू राखिराख्नु होला,
दिदीले उहाँलाई चाहिने रकम दिएर
त्यो त यसो हुन्छ नि भाइ, फेरि म एक्लै गएर चाहिँ किन्न चाहिनँ, किनभने नि
टिपिराख्नु होला,
होइन सँगै लिएर
होइन सँगै लिएर जानु न।
सँगै लिएर त हो कि मैले माने, तर पनि त गाउँको मान्छेले केही न केही भन्छ। बरु भाइहरू कुनै एकजना मात्रै भए पनि यसो सँगै गएर गर्नु पाए चाहिँ राम्रो कुरो है मेरो
अब आज
होइन आज भ्याइएन कि, यसो गर्नु नि त, उसो भए आमा आफै जाँदा पनि हुन्छ, तपाईँले लानु सक्नुहुन्छ नि त होइन है।
चाहिँ भनाइ। आज नभए पनि कुनै दिन
र त्यसो गर्नु अँ अँ
बरु यसो गरौँ, म नजाने, उहाँलाई कतिको आवश्यक छ उहाँलाई दिने, उहाँले आफै किन्नुहुन्छ,
अँ
तपाईँ राखिदिनु न, अनि अलिकता
अँ अँ
किनमेल गर्नुहुन्छ।
मलाई पैसा दिनु, अनि मलाई आवश्यक पर्दा म आफै आएर मागेर लान्छु।
हजुर अँ है, हो
हो त्यसो चाहिँ
हजुर
एकदम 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 राम्रो।
गरौँ।
अब अन्त तपाईँ राखिदिनु, मलाई केही किन्नु
म चाहिँ किन्न जाँदिनँ, मान्छेले ए यो पनि
अँ
पर्यो भने तपाईँसित
हुन्छ
यो पनि अँ
पैसा
नि त एउटा,
हो हो,
माग्छु। हो
हो कि होइन भन्नु त?
हजुर हजुर। ल, र यो कुरा आएको छ, आउनु नानीहरू यता, यी नानीहरू पढ्दै पनि छन्, कपी किताबहरू चाहिन्छ होइन, तिनीहरू पनि गरिदिनु होला।
जान्छु। तपाईँले अस्ति 10,000 दिनुभएकोमा कपीहरू किनिदिएँ, नानीहरूको मोजा थिएन, जुत्ता थिएन,
हजुर हजुर,
दिनु त पर्यो नि त।
ए हजुर हुन्छ।
टोपीहरू
ल
अँ
सबै थोक किन्दै। धन्यवाद होस् जसले यो पैसाहरू पठाइदिनु भयो तिनीहरूलाई धेरै धेरै आशीर्वाद। तपाईँहरूले मेरो आज उपकार गर्नुभयो, दुःख देख्नुभयो, परमेश्वरले तपाईँहरूलाई पनि धेरै आशीर्वाद दिउन्।
अझै 2-3 कोठाको घर बनाइदिनु भन्नु पर्यो होइन।
मेरो परमेश्वर
होइन, अब कहीँबाट तपाईँको यो दुःख देखेर होइन, हजुर भयो भने तपाईँको यो टहरालाई अलिकति
अब आफ्नो आवश्यक अनुसार अब पुर्याइदिनु भएको छ नि त उहाँहरूले होइन, पुर्याइदिनु यति यति धेरैसम्म अस्ति पनि 10,000 दियो होइन, दिनुभयो होइन भाइहरूले, फेरि पनि यत्रो ल्याएर दिएको हो नि त। अब बिचराहरूले पनि त उहाँ दुःख गरेर दुई पैसा कमाएर घाम पानी नभनेर होइन,
दिनुभयो त, यति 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 सहयोग गरिदिनु भयो। नानीहरू भोकै त मरेन, तिर्खै त भएन, कमसेकम चामल भए पनि त खान पाए। ग्यास थिएन, लाइन
खानु पाएन।
खान त पायो नि त।
अँधेरामा बस्नु पर्थ्यो, लाइनको पैसा तिरेको
ए हो, अस्ति लाइनको पैसा नतिरेर काटिदिएको थियो कि?
काटेको थिएन, काट्नेवाला थियो, गएर तिरेँ, पैसा तिरेँ लाइनको।
ए ए कति तिर्नुभयो?
लाइनको पैसा 6,000 तिरेँ, 4-5 महिना भएको थियो।
ए कति महिना भएको थियो नतिरेको?
अनि 10,000मा 6,000 त गइगयो।
ए गइ त गयो होइन।
लाइनको तिरेँ, नानीहरूलाई जुत्ता ल्याएँ, कोपी ब्याग
हो
अँ
फाटेको थियो, ब्यागहरू ल्याइदिएँ।
एकदम आफूलाई आवश्यक पर्ने चिज मात्रै
ब्यागहरू ल्याउनु भयो?
गर्नु।
किन्नु के
अब म यही पनि अपिल गर्न चाहन्छु, यी नानीहरू बस्ने ठाउँ हो, यो टहरा छ, बरु यो टहरालाई अलिकति मर्मत गर्न पाइए होइन, अलिकति यो नानीहरूलाई सुरक्षित पनि हुन्थ्यो होला, राम्रोसँग पढ्न पाउँछ होला जस्तो लागेको छ मलाई। बस टिन अलिकति किन्नु पर्यो, अनि अलिकति ग्रिलहरू चाहियो, अनि त्यसपछि अलिकति भर्सक भयो भने इँटा, नभए ब्लक अलिक सस्तो पर्छ, ब्लक मात्रै लाउँदा पनि
ब्लकै भए पनि, ब्लकै लगाएर भए पनि हुन्छ। इँटालाई महँगो पर्छ भने ब्लकै लगाएर भए पनि त टस्कै
ट्रस्टकै घर भए पनि
भएन भने ट्रसकै घर मात्रै लाउँदा पनि भइहाल्यो होइन।
भयो, त्यति गर्दा पनि हुन्छ। र भाइहरूले अब म त के भन्छु भने तिनजुरे अनलाइन टिमको भाइहरू चाहिँ मेरो लागि भगवान रूपी म सम्झिन्छु।
धेरै हजुर हजुर
मेरो लागि जस्तै मैले उहाँलाई गर्दै भन्दै होइन, तर मलाई गरेको जतिको मलाई भएको छ होइन, भाइहरू यति खोजी खोजी आइदिनु भयो। मैले यो पालि फोन पनि गरेको थिइनँ, के भाइले आफैले फोन गर्नुभयो होइन।
आइदिनु भयो तपाईँहरूलाई धेरै धेरै यो टिमलाई पनि मैले धेरै धन्यवाद दिन्छु भाइ। आज तपाईँले केही दुःख नमानी आएर हाम्रो भिडियो गर्नुभयो र हामीलाई अहिले सहयोग पुऱ्याइदिनु भयो। तपाईँहरूलाई सबै टिमहरूलाई धन्यवाद होस्, परमेश्वरले धेरै आशिष दिउन्।
हुन्छ हुन्छ, ल तपाईँको आशीर्वाद सधैँभरि हामीले लागिराखौँ होइन। तपाईँहरू जस्तै पीडित र तपाईँहरू जस्तै अन्यायमा परेकाहरूलाई चाहिँ हामीले सधैँ उद्धार गरिराख्न पाऊँ है, म यही भन्न चाहन्छु। अनि मैले अघि पनि भनिहालेँ, यो टहरा बनाउनको लागि खासै धेरै त खर्च लाग्दैन। तपाईँ हामी सबैजनाले थोरै थोरै रकम गरियो भने यो नानीहरू कमसेकम सर्पले आएर टोक्नुबाट चाहिँ बचाउँ भन्ने हाम्रो सोच हो होइन।
यो त फेरि धामन गोमन यो बिर्तामोडमा नि गर्मीको सिजनमा त धामन गोमनहरू यस्तो छ ल, हेर्नुहोस् त यता आउँदा हेर्नु न, यस्तो यस्तो जग्गामा आएर बसिदियो भनेदेखि कसरी थाहा हुन्छ यहाँ छ भनेर देखिँदैन।
हजुर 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 हजुर
त्यो भएकोले भाइहरूले त्यति चाहिँ गरिदिनु भयो, धेरै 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 ठुलो धन्यवाद हुन् मान्ने थिएँ म भन्ने थिएँ होइन।
हुन्छ हुन्छ ल दिदी, तपाईँलाई हामी कन्ट्याक्ट गर्दै गर्छौँ र यो भिडियो पनि राख्छौँ र प्लस कहीँबाट फेरि पनि तपाईँहरूमा यसरी नै सहयोगहरू चाहिँ आएको खण्डमा र तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने नै हामीलाई कल गर्नुहोला, हाम्रो कन्ट्याक्ट नम्बर छ र त्यहाँ बुझ्नुहोला नानीहरूको अवस्था के कस्तो छ, हामी तपाईँहरूमा जानकारी गराउँछौँ भने। मैले अघि नै भनिहालेँ, यी नानीहरू बस्नको लागि चाहिँ एउटा कोठा मात्र बनाउनु भयो भने पनि धेरै ठुलो कुरा हो होइन।
धेरै ठुलो कुरा हो भाइ, एउटा कोठा भए पनि
हो, धेरै एउटा
भयो
नानीहरू बस्न
सर्लक्क लामो खालको कोठा बनाएर छाना र जे होस् वरिपरिको खम्बा चाहिँ दह्रो भइदियो भने त्यति भयो भने पुग्छ हो कि न।
भइहाल्यो होइन त।
त्यति
ल हुन्छ, अब आज हामी अलि हतारमा पनि छौँ होइन, यो पैसा राख्नु होला राम्रोसँगले। अब तपाईँले अब लुगाहरू पनि कहाँ कहाँ जानुहुन्छ न लुगा धुनु, लुगा धुनुहरू आफ्नो काम
जान्छु।
बिचरा अहिले काम गर्दै गरेको ठाउँबाट बोलाएको
चाहिँ अब
काम अहिले फोन गरेर
भाइ मैले,
ए
बोलाएर कुदी कुदी आएको भाइ, काम नगरेर कसरी चलाउनु, यत्रो
ल यसरी भाइहरू आउनुभएको छ ल।
हो हो होइन, काम त गर्नै पर्छ होइन।
7जना परिवार छ, अपाङ्ग नानीहरू छ, बिरामी हुन्छ, तिनीहरूलाई उठाउनु पर्छ, बसाउनु पर्छ भाइ,
अब त्यो त अब हुन्छ, अब त्यस्तो त अब तैपनि काम चाहिँ गर्नु होला होइन। अब अहिलेको जमाना चाहे पहिलेकै जमाना होस्, काम नगरी माम हुँदैन होइन।
हुँदैन
तैपनि तपाईँको यो दुःखमा चाहिँ अलिकति सहज होस् भनेर उहाँहरूले सहयोग गर्नुभएको छ है।
हजुर।
सम्पूर्णमा अन्तमा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई। हामीले यहाँको भिडियो उठाएका थियौँ, काठमाडौँबाट प्रीति राईको आमाले स्वयं हामीलाई विश्वास गरेर बोलाइदिनु भएको थियो। त्यहाँ पनि केही रकमहरू उठेको कारणले गर्दा हामी पनि त्यहाँ पनि जानुपर्ने अवस्था आएको छ। र हामीले फलोअप गर्दै गरेको रश्मि राई एकजना नानी हुनुहुन्छ, उहाँको जन्मदर्ता पनि बनाएर उहाँलाई चाँडोभन्दा चाँडो स्कुलमा राम्रोसँगले पढ्नको लागि वातावरण मिलाइदिनु पर्नेछ। त्यो पनि हामी तपाईँहरूमा जानकारी राख्दै जानेछौँ। हामीलाई फलो गर्दै गर्नुहोला, यसरी नै सधैँभरि साथ सपोर्ट दिँदै जानुहोला। हस्त धन्यवाद।